क्लास 11को लागि यो क्वेसन धेरै नै इम्पोर्टेन्ट छ र यो तपाईँले कसरी सल्भ गर्न सकिन्छ भने म तपाईँलाई आज स्टेप बाई स्टेप गाइड गर्नेछु। र यो क्वेसन चाहिँ लगभग सेकेन्ड र थर्ड टर्ममा सोधिने गर्छ, लास्ट टर्ममा पनि सोधिने गर्छ। सो यसलाई तपाईँले कसरी सल्भ गर्न सकिन्छ भने यो कम्प्लेक्स नम्बरको क्वेसन हो first of all, and then तपाईँले फर्स्ट अफ अल म डाइरेक्ट सल्युसन दिन चाहन्छु बिना केही भन्छ नि, अब तपाईँहरूले बुझिहाल्नुभयो होला, बिना केही अब अगाडि तपाईँहरू भनिदिनु होला। सो यहाँ अब छ x plus iy is equal to हो त सुरुमा तपाईँले सुरुमा x plus iy is equal to a minus ib अनि ए प्लस आइबी लेख्नु होला। हामी जे दिएको छ क्वेसनमा त्यही लेख्नुहुन्छ, त्यो बाहेक धेरै केही गर्दैन हामी, किनकि हामीलाई यो प्रुफ गर्नुपर्ने हुन्छ। अब हामीले के गर्छौँ भने taking modulus on both side। तपाईँहरूलाई थाहा नै होला मोडुलस भनेको के हो, छैन भने तपाईँले त्यो थ्योरीमा गएर पढ्न सक्नुहुन्छ, बट यहाँ म पढाउने छुइनँ, त्यो हल्का म क्वेसन सल्भ गरेर नै बुझाइदिन्छु। So taking modulus on both sides। So तपाईँले taking modulus on both side लेख्नुहुन्छ भने मोडुलस भनेको यो चिन्हलाई भनिन्छ एक्स प्लस आइवाई, यो भनेको मोडुलस हो, is equal to फेरि modulus a minus ib modulus plus modulus, अनि यो तपाईँले मोडुलस फर्ममा लेख्न सक्नुहुन्छ। अब हाम्रो के हुन्छ भने मोडुलस फर्मको हामीलाई के भन्छ भने म थोरै तपाईँलाई एक्सप्लेन गर्छु। जस्तै कि यो ए प्लस बिआई छ भने अथवा आइबी छ भने यो मोडुलस फर्ममा छ भने तपाईँले root a square plus b square लेख्न सक्नुहुन्छ, किनभने यो आई तपाईँले नलेख्दा पनि हुन्छ र यो मोडुलस हट्दाखेरि रुट लाग्छ। सो यहाँ तपाईँले root x square plus i नलेखेर why square हुन्छ, is equal to अब हाम्रो के छ यहाँ मोडुलस छ अनि यो छ। सो यहाँ के हुन्छ भन्नुहोस् त, ए को स्क्वायर अनि यहाँ पोजिटिभ हुन्छ र यो माइनस बीको फेरि स्क्वायर हुन्छ। फेरि अब तपाईँले बुझिहाल्नुभएको होला के गर्नुपर्ने हुन्छ भने a square plus b square। यहाँ भन्नुहोस् त अब हामीले के गर्न सकिन्छ, फेरि तपाईँले यो सेम लेख्नुपर्ने हुन्छ x square plus y square is equal to, तपाईँहरू सोच्नुहोस् त यहाँ के लेख्न सकिन्छ, के लेख्न सकिन्छ यहाँ? यहाँ केही लेख्न सकिँदैन, यहाँ a square plus b square गर्न सकिन्छ, किनकि ब्राकेटभित्र कुनै चिन्हको त्यो स्क्वायर रुट हुन्छ भने त्यो के हुन्छ भने पोजिटिभ टर्ममा आउँछ, हाम्रो नेगेटिभ पनि हुँदा पोजिटिभ टर्ममा आउँछ। यसलाई याद गरेर त यो पोजिटिभ गर्नुहोला। र अब हेर्नुहोस् त यहाँ तपाईँले के हेर्न सक्नुहुन्छ भने root a square plus b square by root अनि यो क्यान्सल आउट हुन्छ। सो हाम्रो के हुन्छ भने root under x plus y square, तपाईँहरूले बुझिहाल्नुभएको होला यहाँ वान हुन्छ भनेर। हेर्नुहोस् त हाम्रो यो प्रुफ र यो कति मिल्न गएको छ, तर यहाँ रुट छ र रुट तपाईँले त्यो साइड लग्नुको लागि के गर्नुपर्ने हुन्छ भने जस्तै कि अब मैले x square plus y square र वानको रुट चाहिँ वान नै हुन्छ। सो म यहाँ रुट लेख्दिनँ, direct x square plus y square is equal to हाम्रो यो। हेन्स तपाईँले के लेख्न सक्नुहुन्छ भने हाम्रो यो डाइरेक्ट प्रुफ भयो भनेर लेख्न सक्नुहुन्छ, हेन्स प्रुफ लेख्न सक्नुहुन्छ, that's enough, hence proof। So thanks for watching this video and keep supporting, keep loving. We will come with the most more important question, and if you need any type of solution, questions of solution, then you can comment below, then we will try to।